आगो पार्नलाई, बाजा बजाई बिहे गरौँ चाहिने क्यारेलाई।
चकमक झुलो दल्छिन ढुङ्गा आगो पार्नलाई, बाजा बजाई बिहे गरौँ चाहिने क्यारेलाई।
लेकबाट झरे नचरी पाकिसक्यो घुर्बिस, लेकबाट झरे नचरी पाकिसक्यो घुर्बिस। तिमीलाई कुर्दा कुर्दै म त पुग्नै लागे 24, हे तिमीलाई कुर्दा कुर्दै म त पुग्नै लागे 24। चकमक झुलो दल्छिन ढुङ्गा आगो पार्नलाई, हे चकमक झुलो दल्छिन ढुङ्गा आगो पार्नलाई, बाजा बजाई बिहे गरौँ चाहिने क्यारेलाई, हे बाजा बजाई बिहे गरौँ चाहिने क्यारेलाई।
लेकबाट झरे नचरी पाकिसक्यो घुर्बिस, लेकबाट झरे नचरी पाकिसक्यो घुर्बिस। अब आउने मङ्सिरैमा पुग्दैछु म 9-20, अब आउने मङ्सिरैमा पुग्दैछु म 9-20। चकमक झुलो दल्छिन ढुङ्गा आगो पार्नलाई, चकमक झुलो दल्छिन ढुङ्गा आगो पार्नलाई, बाजा बजाई बिहे गरौँ चाहिने क्यारेलाई, बाजा बजाई बिहे गरौँ चाहिने क्यारेलाई। चकमक झुलो दल्छिन ढुङ्गा आगो पार्नलाई, बाजा बजाई बिहे गरौँ चाहिने क्यारेलाई।
बाचा यो पक्का भयो नथाप्नु है अर्को, बाचा यो पक्का भयो नथाप्नु है अर्को। एकिन गरिदिनु पर्छ बा आमालाई पत्तो, एकिन गरिदिनु पर्छ बा आमालाई पत्तो। चकमक झुलो दल्छिन ढुङ्गा आगो पार्नलाई, हे चकमक झुलो दल्छिन ढुङ्गा आगो पार्नलाई, बाजा बजाई बिहे गरौँ चाहिने क्यारेलाई, हे बाजा बजाई बिहे गरौँ चाहिने क्यारेलाई।
यो छोरीको बाचा भयो विश्वास गरी जानु, यो छोरीको बाचा भयो विश्वास गरी जानु। मनमा अझै शङ्का भए लिखत गरी लानु, मनमा अझै शङ्का भए लिखत गरी लानु। चकमक झुलो दल्छिन ढुङ्गा आगो पार्नलाई, चकमक झुलो दल्छिन ढुङ्गा आगो पार्नलाई, बाजा बजाई बिहे गरौँ चाहिने क्यारेलाई, बाजा बजाई बिहे गरौँ चाहिने क्यारेलाई।
तिमी 19, म 24, हामी पनि यही मटो मार्ने हो त?
हुन्न, बिहेबारी 20 वर्ष पारी।
अझै एक वर्ष कुर्नुपर्ने भयो। गरिमा।
नमस्कार।
नमस्ते।
आज हामी भर्खर मात्र यहाँहरूले सुन्नुभएको गीत चकमक झुलोको विषयमा छोटो जानकारी दिनको लागि यहाँ उपस्थित भएका छौँ र एउटा गीतमा शब्दको कति भूमिका रहन्छ भन्ने कुरा सायद धेरैलाई थाहा छ र यस बिचमा मसँग हुनुहुन्छ यस गीतका गीतकार एवं प्रसिद्ध कवि आदरणीय अमर बाम्फे दाई हुनुहुन्छ। दाई, धेरै काम गर्न त पाएको छैन हजुरसँग, र पनि जुन काम गर्न पाएँ त्यो असाध्यै इन्ट्रेस्टिङ लागेको छ मलाई। र यो गीतमा दाइ जस्तो चकमक झुलो दक्षिण ढुङ्गा आगो पार्नलाई भनेर जुन दाइले युज गर्नुभएको छ, प्रयोग गर्नुभएको छ, हाम्रो दर्शक श्रोताहरूलाई थाहा नहुन सक्छ चकमक झुलो र दक्षिण ढुङ्गाको बारेमा छोटो जानकारी हजुरबाट।
हस्, धन्यवाद सङ्गीत दाजु। यो चकमक झुलो दल्छिन ढुङ्गा भनेको एउटा केवल शब्द होइन, यो प्रभेद हो। मानिसले पहिलो इन्भेन्ट गरेको तपाईँको यो आगो पार्ने जुन प्रवृत्ति हो त्यो कुरो चाहिँ लोपोन्मुख अवस्थामा भएको हुनाले अहिले मैले चाहिँ तपाईँको यसलाई एउटा बिम्बको रूपमा चाहिँ प्रयोग गरेको छु। जस्तै यहाँ भन्छन् कि युवा युवती चकमक झुलो दल्छिन ढुङ्गा आगो पार्नलाई बाजा बजाई बिहे गरौँ चाहिने गरेर भन्नुहुन्छ। त्यो चाहिँ उनीहरूको एउटा जवानीको उन्माद, जवानीको तपाईँको एउटा चञ्चलता, उनीहरू बिहा गर्नलाई आतुर छन्, त्यही भएर हामी चाहिँ आगो पार्न चाहन्छौँ भनेर भन्नु खोजेको चाहिँ हो।
यो चकमक भनेको चाहिँ त्यो एउटा त्यो फलामको,
हजुर, फलामको एउटा कडा फलामको सानो पर्दा जस्तो त्यो एउटा वस्तु हो। त्यसलाई चाहिँ तपाईँको ढुङ्गासँग रगड्दाखेरि चाहिँ त्यसले आगोको फिलिङ्गो आउँछ र त्यो चाहिँ झुलोमा चाहिँ त्यसले टिप्ने भएको हुनाले त्यसलाई चाहिँ तपाईँको पहिला पहिला सुरु आदिमकालमा चाहिँ मानिसहरूले आगो त्यसबाट
आगो पार्नलाई चकमकमा दल्छिन ढुङ्गा ठोकाएपछि झिल्को निस्किन्छ, त्यो झिल्कोले त्यो झुलोलाई टिप्छ, त्यो झुलोबाट त्यो धुलो सल्केर चाहिँ
आगोको बिउ निस्किन्छ।
कस्तो कस्तो इन्ट्रेस्टिङ लाग्यो। अनि त्यही मलाई त्यही भएर पनि यो शब्द असाध्यै मन परेको थियो। त्यसै गरी मैले अलिकति नबुझेको शब्द थियो घुर्पिस।
यो घुर्पिस हो, घुर्पिस पनि एउटा बिम्बको रूपमा प्रयोग गरेको छु मैले।
घुर्पिस।
जस्तै घुर्पिस चाहिँ एउटा रसिलो जुसिलो एउटा चराहरूले मन पराउने एउटा एक किसिमको तपाईँको फल वनस्पति हो।
एक प्रकारको फल।
यो चाहिँ चराहरूले असाध्यै मन पराउँछ। अनि त्यस्तै अब यो नवदम्पतिहरू चाहिँ बिहा गर्नका लागि चाहिँ म अब एकदम तम तयार भएर म रसिलो छु है, जुसिलो छु है भन्नु खोजेको छ यो चाहिँ।
तम तयार भए। Thank you so much दाइ। अर्को चाहिँ दाइले यहाँ भन्नुभएको छ लौबिस भनेर, लौबिस चाहिँ भनेर राखेको मतलब चाहिँ।
हजुर, यो चाहिँ के हो भने अहिले कानुनी मान्यता चाहिँ तपाईँको 20 वर्षदेखि उता बिहा गर्नलाई तपाईँको पाउँछन्। कति कुरालाई कतिलाई थाहा नहुन सक्छ होइन। कानुनी हिसाबले बिहा गर्नुको लागि चाहिँ 20 वर्ष पुग्नुपर्छ। त्यही कुरालाई चाहिँ केटीले चाहिँ अभिव्यक्त गरेको छ, म पनि अब लौबिस अब पुग्दैछ है मङ्सिरमा भन्नु खोजिरहेको छ।
Thank you so much दाइ। हजुरको यति सुन्दर सिर्जनामा शब्दमा काम गर्ने अवसर पाएँ मैले, म यसको लागि एकदम आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञ छु। र यस गीतलाई चाहिँ हाम्रो अहिलेका चर्चित गायक किरण कटेल भाइ र त्यसै गरी चर्चित गायिका रचना रिमाल बहिनीले गाउनुभएको छ, असाध्यै मिठो गाउनुभएको छ। त्यसै गरी म्युजिक भिडियोको डिरेक्सन विक्रम चौहानजीले गर्नुभएको छ, एक्टर एक्ट्रेसहरू पल शाह, गरिमा शर्मा लगायतले गर्नुभएको छ। गीत यहाँहरूले हेरिसक्नुभयो, पक्कै पनि मन पराउनु भएको छ। र अन्त्यमा दाइ,
अब यहाँहरूले गीत हेरिसक्नु भएको छ, यदि यहाँहरूलाई मन पऱ्यो भनेदेखि लाइक, कमेन्ट, सेयर गरिदिनु हुन म अनुरोध गर्दछु।
चकमक झुलो दल्छिन ढुङ्गा आगो पार्नलाई, हे चकमक झुलो दल्छिन ढुङ्गा आगो पार्नलाई, बाजा बजाई बिहे गरौँ चाहिने क्यारेलाई, हे बाजा बजाई बिहे गरौँ।